उम्मेदवारी दर्तासँगै देश दौडामा निस्किने गरेका एमाले अध्यक्ष केपी शर्मा ओली यसपटक झापामा, तो पनि क्षेत्र नम्बर 5 का गाउँ र गल्लीहरूमा सीमित भएका छन्। रासोपाका वरिष्ठ नेता बालेन शाह टक्कर दिन चुनावी मैदानमा उत्रिएपछि झस्के झैँ भएका ओली झापामै केन्द्रित भएका छन्। वडा वडा गाउँ गाउँमा गएर उनी आफ्ना लागि मतदातासँग भोट मागिरहेका छन्। प्रतिस्पर्धी कडा निस्किएपछि तनावमा परेका उनी झापा छाडेर अन्यत्र जाने हिम्मत जुटाउन सकिरहेका छैनन्। ताकि उनका मुख्य प्रतिस्पर्धी ठानिएका काठमाडौँका पूर्व मेयर बालेन शाह सुदूर पूर्वदेखि सुदूरपश्चिमसम्म मात्र पुगेका छैनन्। जहाँ जहाँ गयो त्यहाँ त्यहाँ ठुलो सर्वसाधारणको ओइरो लागिरहेको छ। ओली भने झापामै सीमित भएर मतदाता फकाइरहेका छन्। विगतको तुलनामा समर्थकको खडेरी भोगिरहेका उनी म्याद गुज्रिएका विषयलाई चुनावी एजेन्डा बनाइरहेका छन्। फेरि पनि उही पुरानै शैलीमा पाइपबाट पानी बाँडे जसरी घर घरमा पाइपलाइनबाट ग्यास बाँड्ने बासी सपना बेच्न खोजिरहेका छन्। सोमबार झापामा घर दैलोका क्रममा मतदातालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले अब सिलिन्डर पनि नचाहिने गरी घर घरमा पाइपबाट ग्यास पुर्याउने भन्दै आश्वासन दिएका छन्। तपाई पनि सुन्नुहोस् उनको यो आश्वासन एकपटक।
अब नेपालमै ग्यास निस्किँदैछ, ग्यास बाल्नुपर्छ, विदेशबाट ल्याएको ग्यास होइन। अहिले ताला लाएर राखेको छ त्यहाँ ग्यास निकाल्न छोडेर। त्यो ग्यास निकाल्नुपर्छ र पाइपबाट त्यो ग्यासलाई ल्याएर एकै ठाउँ पानी ट्याङ्की जस्तो ट्याङ्कीमा राख्न सकिन्छ र घर घरमा पाइप पुर्याउन सकिन्छ।
सर्वसाधारण काँधमा सिलिन्डर बोकेर भौतारिँदै हिँड्दा समेत ग्यास पाइरहेका छैनन्। मुठीभरका व्यापारीले मनपरी गर्दा आम नागरिक चरम अभाव झेलिरहेका छन्। यही बेला चार पटक प्रधानमन्त्री भएका ओली फेरि पनि पाइपबाट ग्यास बाँड्ने सपना बेच्न खोजिरहेका छन्। 2074को निर्वाचनमै ओलीले घर घरमा पाइपबाट ग्यासदेखि पूर्व पश्चिम रेलसम्मको सपना बाँडेका थिए।
ग्यासका सिलिन्डर काँधमा बोकेर, केमा बोकेर, मोटरसाइकलमा बोकेर, साइकलमा बोकेर कुद्नु पर्दैन, घर घरमा चुला चुला पुर्याइदियो।
त्यसकै बलमा एमाले पहिलो पार्टी मात्र बनेको थिएन, माओवादीसँग पार्टी एकता गर्दै झन्डै 2/3को सरकार समेत बनाएको थियो। 2074मा दोस्रो पटक प्रधानमन्त्री भएपछि घर घरमा पाइपबाट ग्यास बाँड्नेदेखि चीनको केरुङ काठमाडौँ पोखरा लुम्बिनी रेल पुर्याउने जस्ता अपत्यारिलो अभिव्यक्ति दिइरहे।
केरुङ काठमाडौँ, काठमाडौँ पोखरा, पोखरा लुम्बिनी रेलवे केही वर्षभित्र हामी छिटै त्यसको सर्वे गर्छौँ। छिटै मान्छेले अनुमान गरेका छैनन् कति छिटो काम हुन सक्छ भनेर।
त्यति मात्र नभई 5 वर्षमा नेपालका ठूला नदीहरूमा पानी जहाज सञ्चालन हुने जिकिर गर्दै उनले संसदको रोस्टममै उभिएर सांसदहरूलाई जहाजको टिकट काट्न आग्रह गरेका थिए। यी र यस्तै उटपट्याङ र तत्काल सम्भव नदेखिएका सपना बाँडेका ओलीले फेरि एकपटक डेट एक्सपायर भएका विषयलाई चुनावी एजेन्डा बनाउन खोज्दैछन्। ओलीले माघ 22 गते दैलेखमा ग्यास उत्खनन गर्यौं, अब घर घरमा पुर्याउँछौँ भनेर फेसबुकमा स्ट्याटस पनि लेखेका थिए। तर म्याद सकिएको ग्यासको राजनीतिलाई फेरि बिउताएका उनी सामाजिक सञ्जालमा ट्रोलको शिकार बनिरहेका छन्। 25,600 बढीले उनको पोस्टमा कमेन्ट गरेकोमा अधिकांशले उनको उच्छित्तो काटेका छन्। घर घरमा मात्र होइन कमरेड, व्यक्ति व्यक्तिको पेटसम्मै पुगिसकेका छ भन्दै कटाक्ष गरेका छन्। 2072 सालमा पहिलो पटक प्रधानमन्त्री हुँदा नेपालमा छिमेकी देश भारतले अघोषित नाकाबन्दी गर्दा आम नागरिकको दैनिकी जीवनशैली अस्तव्यस्त बनेको थियो। जनजीवन निकै कष्टकर हुँदा समेत नाकाबन्दी सामु नझुकेका आम नागरिकको पक्षमा उभिएका कारण ओली राष्ट्रवादी नेताको रूपमा निकै लोकप्रिय भएका थिए। तर 2082 भदौ 23 गते जेनजी विद्रोहका बेला प्रधानमन्त्री रहेका ओली संसद भवन नयाँ बानेश्वरमा 26 जना नवयुवाको हत्या भएपछि भोलिपल्ट सत्ता छाडेर भागेका थिए। त्यसपछि उनको आलोचना अधिक मात्रामा मात्र भएको छैन, जेनजी आन्दोलनको हिसाब किताब समेत आम नागरिकले उनीसँग मागिराखेका छन्। उनै ओली फेरि एकपटक झापा 5बाट उम्मेद्वार बनेका छन्। 2048 सालदेखि लगातार झापा 5बाट निर्वाचन लड्दै आएका र पटक पटक जित्दै आएका ओली यसपटक काठमाडौँका पूर्व मेयर बालेन शाहले चुनौती दिएपछि तनावमा देखिन्छन्। चुनावमा जित्नकै लागि झापामा मात्रै सीमित भएका उनी झापावासीलाई फेरि बासी सपना बेच्न थालेका छन्।
एकताबद्ध भएर सही कुरा गर्ने, सही काम गर्ने त्यो गर्नुपर्दछ। सही पार्टी छान्ने काम गर्नुपर्दछ। अनि फेसन जस्तो लहै लहैमा, फेसन जस्तो लहै लहैमा हामी कुद्नु हुँदैन। उनीहरूले भ्रम फिजाउँछ। मैले पछाडि परेका ठाउँहरूलाई अगाडि बढाउनुपर्छ भने मैले केही ठाउँहरूमा अहिले पनि बिजुली बाल्नुपर्ने ठाउँमा हामी गोइठा बाल्ने स्थितिमा छँदैछौँ। हामी गोइठा बाल्नेबाट विकास गरेर बिजुली बाल्ने ठाउँमा पुग्नु पर्यो, बिजुलीले खाना बनाउने ठाउँमा पुग्नु पर्यो भन्दा ल हाम्रो संस्कृति गोइठा बाल्नु पनि संस्कृति हुन्छ। अभाव हो, गरिबी हो, पछौटेपन हो। जाडामा न्यानो कपडा नलाउनु पनि संस्कृति हुन्छ। पक्की घर नबनाएर छाप्रामा बस्नु, परालको यसो छाप्रो बनाएर बस्नु पनि संस्कृति हुन्छ। त्यो संस्कृति होइन, त्यो गरिबी हो। गरिबी र संस्कृति हामीले छुट्याउनुपर्छ। संस्कृति बचाउनुपर्छ, गरिबी हटाउनुपर्छ, पछौटेपन हटाउनुपर्छ, संस्कृति जोगाउनुपर्छ। अनि मान्छेहरूलाई यत्तिकै अल्मल्याएर हाम्रो बेइज्जत गरौँ, हामीलाई गोइठा बाल्ने भन्यो भनेर दाउरा पनि बाल्ने होइन, अब बिजुली बाल्नेतिर पुग्नुपर्छ। अब नेपालमै ग्यास निस्किँदैछ, ग्यास बाल्नुपर्छ। विदेशबाट ल्याएको ग्यास होइन, अहिले ताला लाएर राखेको छ त्यहाँ ग्यास निकाल्न छोडेर। त्यो ग्यास निकाल्नुपर्छ र पाइपबाट त्यसलाई, त्यो ग्यासलाई ल्याएर एकै ठाउँ पानी ट्याङ्की जस्तो ट्याङ्कीमा राख्न सकिन्छ र घर घरमा पाइप पुर्याउन सकिन्छ। यो सबै गर्ने गराउनेहरू माथि लुट्न पठाइदिने, माथिल्लो तलामा तलबाट आगो लगाइदिने, मान्छे निस्किन नपाएर 54 जना मान्छेहरू त्यसरी मरेका छन्। आगलागी गरेका ठाउँबाट, लुट्न गएका ठाउँबाट मरेका छन् त्यसरी। कतिपय जेल फोडेर भाग्दाखेरि मरेका छन्। मैले प्रधानमन्त्रीत्व छोडेपछि त्यसपछि मरेका छन् ठुलो सङ्ख्यामा। मैले प्रधानमन्त्री छोडेपछि 54 जना मरेका छन् प्रधानमन्त्री छोडेपछि। देशमा आगजनी गर्ने वातावरण बनाउनका लागि लगेर तोडफोड गर्ने, संसद भवन जलाउने, सिंहदरबार जलाउने कोसिस गरेर प्रहरीमाथि आक्रमण गर्ने गराउने काम गरेर विद्यार्थीलाई छेकेर अगाडि लगाएर गोली चलाउने वातावरण बनाएर यसरी परिस्थिति बिगार्ने काम तिनै अपराधीहरूले गरे। म यसमा धेरै केही भन्न चाहन्न। हामी सबैलाई थाहा होला, कमसेकम प्रधानमन्त्री बन्दुक बोकेर हिँड्दैन, प्रधानमन्त्रीले गोली चलाउने आदेश दिने नदिने केही पनि गर्दैन। उनीहरूसँग आफै आदेश हुन्छ, अप्ठ्यारो पऱ्यो भने गोली चलाउने। कमसेकम तपाईँहरूलाई त विश्वास होला, मैले बच्चा बच्ची मार्ने आदेश दिने होइन। म बच्चा बच्चीलाई अत्यन्त माया गर्छु, युवाहरूलाई माया गर्छु। तर उल्टो यहाँ त जसले सबभन्दा बढी बच्चा बच्चीलाई जिन्दगीभरि माया गरेको छ, जसले जिन्दगीभरि युवाहरूलाई माया गरेको छ, युवाहरूको उत्थान कसरी गर्ने भन्ने अभियान चलाएको छ, उही मान्छेलाई बच्चा बच्ची मारेको आरोप यो अपराधीहरूको काम हो।
यो ग्यास्ट्रिक भएको, त्यही अल्सर भयो, सबै हस्पिटलमा गयो, कुनै हस्पिटलले पनि निको पार्न सकेन। त्यसरी दुःख गरेँ, त्यत्रो कमाएको पैसा नि भ्याइयो। लास्टमा म त्यहीँ गएर अहिले यतिकोसम्म भएको छ।